पश्चिम नेपालका 10 खबर।
लामो समयदेखि पर्याप्त वर्षा नहुँदा रोपाइँ नै कम भएको बाँके जिल्लामा रोपाई भएको धान समेत पानीको अभावले सुक्न थालेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 21 र 22 को पुरैनीमा रहेको ऐतिहासिक कान्तिचालको सौन्दर्य बचाउन हस्ताक्षर सङ्कलन अभियान सुरु गरिएको छ। बर्दिया मानखोलामा पहिचान नखुलेको एक पुरुषको शव फेला परेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एक वर्ष उपलब्धिहरूको विवरण सार्वजनिक गरेका छन्। बाँकेको नेपालगञ्जबाट रुकुम पश्चिमको चौरजहारी आउँदै गरेको यात्रुवाहक हाइस गाडी सल्यानमा दुर्घटना भएको छ। कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्षदेखि मुख्यमन्त्री रोजगार कार्यक्रमको नाम र उद्देश्य परिवर्तन गरेर त्यसलाई कार्यान्वयन ल्याउने भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको सहयोगमा मङ्गलप्रसाद नमुना माविका स्काउटका विद्यार्थीहरूले नेपालगञ्जका प्रमुख चोकहरूमा सडक दुर्घटना कम गर्न 7 दिने जनचेतनामूलक कार्यक्रम गरिरहेका छन्। र बाजुरामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्, जसलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ।